हेलो एभ्रिवान, तपाईहरु हेर्दै हुनुहुन्छ online earning hub YouTube channel. सधैँको जसरी म आज पनि तपाईहरुको लागि एउटा यस्तो प्लेटफर्म लिएर आएको छु जुन तपाई घरमा बसी बसी तपाईले महिनामा लगभग अब घरमा बसी बसी तपाईलाई चाहिने पैसा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तो प्लेटफर्मको बारेमा म आज तपाईहरुलाई चाहिँ सेयरिङ गर्न गइरहेको छु। हो, त्यो प्लेटफर्मको बारेमा म तपाईलाई आज डिटेलमा बुझाउँछु। त्योभन्दा पहिला तपाईहरुले चाहिँ युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरी बेल आइकन पनि तपाईले चाहिँ दबाउन म अनुरोध गर्न चाहन्छु। र साथै अबको प्लेटफर्म कस्तो खालको प्लेटफर्म हो त म त्यसको बारेमा तपाईलाई जानकारी गराउन गइरहेको छु। मैले चाहिँ तपाईले हेरेर साथ दिनुहोला, मन पर्यो भने लाइक एन्ड सेयर गरिदिनु होला भन्दै आजको प्लेटफर्म कुन खालको प्लेटफर्म हो भन्दाखेरि यो एउटा धेरै पुरानो प्लेटफर्म रहेको छ। जुन प्लेटफर्मको म तपाईलाई स्क्रिनमा देखाइरहेको छु, तपाईले हेर्नुहोला। जुन प्लेटफर्मको नाममा मैले भनिरहेको थिएँ त्यो हो एसएफआई भनेर। एसएफआई भनेर तपाईले कतिको सुन्नु भएको छ कुन्ने, यदि सुन्नु भएको छ भने ठिक छ। मैले तपाईले यसबाट चाहिँ पैसा कसरी अर्निङ गर्न सकिन्छ, कसरी हामी यसमा काम गर्न सक्छौँ भन्ने कुरा मैले तपाईलाई बुझाउन गइरहेको छु। एसएफआई प्लेटफर्म यस्तो प्लेटफर्म हो, यो धेरै पुरानो कम्पनी हो, अमेरिकन कम्पनी हो। यसको इस्टाब्लिस तपाईँको 1985 मा चाहिँ भएको हो। यो एउटा एफिलिएट प्रोग्राम हो, अब यसमा हामीले काम कसरी गर्न सकिन्छ त भन्ने कुरा हुन्छ। यसमा चाहिँ जोइनिङको लागि कुनै पनि फी लाग्दैन, कस्ट लाग्दैन। तपाईँहरू फ्रीमा चाहिँ यसमा इन्भल्भ हुन सक्नुहुन्छ, आइडी रजिस्टर गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी यसमा आइडी भइसकेको कारणले गर्दा म चाहिँ तपाईँहरूलाई चाहिँ लगइन गरेर सबै कुराहरू चाहिँ देखाउने कोसिस गर्दैछु। यहाँ लगइन गर्छु मैले। लगइन भइसकेको छ। तपाईँले स्क्रिनमा पनि देख्नुहोला। यहाँ यसको लगइन गरिसकेपछि यसमा चाहिँ यस्तो आइकन देखाइरहेको हुन्छ, देख्नुहोला। अब हाम्रो डेली काम के हो त यसमा म तपाईँलाई डेली प्रोसेसको बारेमा बुझाउँछु। यसमा प्रोसेस अर्निङका प्रोसेसहरू धेरै छन्, अर्निङका प्रोसेसहरू म त्यहाँतिर गएन अहिले। म तपाईँलाई फेरि नेक्स्ट भिडियोमा चाहिँ कसरी सबै अर्निङ कसरी गर्न सकिन्छ, मा धेरै छन् यसमा अर्निङ गर्ने चाहिँ अपर्च्युनिटीहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। त्योमध्ये डेली टास्कहरू के हुन् त म त्यसको बारेमा बुझाउन चाहन्छु। तपाईँलाई एसएफआई एफिलिएट सेन्टर भनेर देखिसक्नु भएको छ। हाम्रो रेगुलर अथवा डेली टास्क भनेको एउटा हो जुन तपाईँले यहाँ देख्नुभएको छ, लगभग 14वटा 17 टास्क रहेको छ। यो 17 टास्कहरूलाई तपाईँले के गर्ने हो भन्दाखेरि ग्रिन बनाउने हो। ग्रिन यहाँ स्टडी गरेर जस्तै यहाँ देख्न सक्नुहुन्छ भिपी भनेर है, 176 भिपी रहेको छ मेरो यस आइडीमा। अनि मसँग टिसी भन्छ, टी क्रेडिट, यो चाहिँ दुईवटा रहेको छ। र मसँग रिवार्ड्स, कम्पनीले मलाई रिवार्ड्स पनि दिन्छ। त्यो रिवार्ड चाहिँ 2003 रिवार्ड चाहिँ मसँग अहिले रहेको छ। मेरो आइडी नम्बर चाहिँ यहाँ देखाएको छ, नेम पनि देखाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब मैले यो टास्कलाई के गर्नुपर्छ, ग्रिन बनाउनु पर्छ। अब कसरी ग्रिन बनाउने त यो टास्कलाई म त्यसको बारेमा तपाईँलाई चाहिँ बुझाउन गइरहेको छु। हेर्नुहोला, एलर्ट्स भनेर छ, तपाईँले यहाँ स्टडी गर्न सक्नुहुन्छ मजाले। यहाँ ट्युटोरियल भिडियो पनि छ, भिडियो मार्फत पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म त्यहाँतिर गएन, तपाईँले यहाँ भएका कुराहरू स्टडी गर्नुहोस् र लास्टमा गएर I have reviewed the information on this page गर्नुभयो भने तपाईँले के एउटा डेली ग्रान्ड इन्ट्री पाउनुहुन्छ तपाईँले, है त। मैले यसलाई चाहिँ के गरेँ, रिभ्यू गरेँ। रिभ्यू गरेपछि मेरो जुन टास्क हुन्छ नि यो चाहिँ ग्रिन भइसक्यो होइन त। यसरी सबै अब ब्याजेस पनि छ, यसलाई पनि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ ग्रिन गर्नुपर्ने हुन्छ। यसलाई पनि ग्रिन गर्नुहोस्, यो टास्कलाई पनि ग्रिन गर्नुहोस्। अघि मैले तपाईँलाई देखाइरहेको थिएँ जुन टास्क थियो त्यसलाई चाहिँ ग्रिन बनाउनु पर्ने थियो, मैले ग्रिन बनाइसकेको छु। र बाँकीको कसरी ग्रिन बनाउँछन् यसमा तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर मैले चाहिँ यो चाहिँ तपाईँलाई देखाएर नै गराउने छु। त्यसमध्ये अरू चाहिँ सेम प्रोसेसमा तपाईँहरू लास्टमा गएर तपाईँले चाहिँ रिभ्यू गर्नुभयो भने 1 भिपी पनि तपाईँले अर्न गर्नुहुन्छ र तपाईँको आफ्नो जुन टास्क छ त्यो पनि ग्रिन बनाउन सक्नुहुन्छ। र मैले अब तपाईँलाई स्ट्रिम पोस्ट कसरी चाहिँ ग्रिन गराउने त यसमा मैले तपाईँलाई चाहिँ लिएर जान गइरहेको छु।
हेर्नुहोला, स्ट्रिम पोस्ट मैले क्लिक गरिसकेको छु। यहाँ तपाईँले 1 विकमा 3वटा पोस्ट चाहिँ यहाँ गर्न सक्नुहुन्छ, जस मार्फत तपाईँले 1 पोस्ट मार्फत एउटा पोस्ट गर्नुभयो भने तपाईँले के 1 पिभी चाहिँ तपाईँले यहाँबाट भिपी चाहिँ फ्रीमा चाहिँ अर्न गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ पोस्ट गरेँ, मैले के लेख्छु, पोस्ट गर्दाखेरि मैले कुनै चिज यहाँ कपी गर्न सक्छु। मैले के लेखेँ, SFI is great platform for earnings। तपाईँले माथि देख्नुहुन्छ अहिले 183 भिपी छ। मैले यो पोस्ट के गरेँ, अर्निङ्स है त। मैले यहाँ के अब सबमिट गर्छु, हेर्नुहोस् है। सबमिट गरेपछि 184 पिबी भयो मेरो। अनि यो अर्को विक तपाईँले फेरि पोस्ट गर्नुहोला, अर्को डे विकमा 3 डे गर्न मिल्छ। त्यसपछि तपाईँहरूले लास्टमा गएर त्यो अघिकै जस्तो रिभ्यू गर्नुहोस्, यो च्यानललाई पनि तपाईँले रिभ्यू गर्नुहोस्। अनि के को पाउनुहुन्छ तपाईँले, यसलाई ग्रिन बनाउन साथ 1 भिपी पाउनुहुन्छ। हामीले यहाँ भिपी अन गर्ने हो, अनि अर्को रिवार्ड्स अन गर्ने हो, अनि अर्को टिसी अन गर्ने हो। तपाईँले चाहिँ यहाँबाट एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। प्लेटफर्म धेरै छन्, एफिलिएट मार्केटिङ कसरी गर्ने यसबाट चाहिँ प्रोडक्ट्सहरू पनि धेरै रहेको छ, त्यसको बारेमा म तपाईँलाई फेरि बुझाउने छु भन्दै। अब फ्ल्याक्स भनेको छ, यो फ्ल्याक्जिलिटी भन्छ। यो फ्ल्याक्जिलिटीको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसलाई ग्रिन बनाउनको लागि तपाईँले यहाँ जति पनि छ नि यसको लागि तपाईँले प्याकेज किन्न पर्ने हुन्छ। यो प्याकेज किन्नुभयो भने तपाईँको कति डेको लागि हुन्छ त, त्यही अनुसार तपाईँको फ्ल्याक्जिलिटी चाहिँ तपाईँको ग्रिन रहन्छ। तर मैले अहिले किनेको छैन, तपाईँले यसले यदि ग्रिन बनाउन चाहनुहुन्न भने नबनाए हुन्छ। र अब इगर जेब्रा भन्छ, यहाँबाट तपाईँहरू गेम खेलेर थुप्रै रिभार्टिकलहरू थुप्रै डलरहरू चाहिँ अर्न गर्न सक्नुहुन्छ इजी। यसको लागि तपाईँलाई के गर्नुपर्छ, सुरुमा यसलाई ग्रिन बनाउन छ भने तपाईँले कुनै एउटा गेम खेल्न पर्छ र त्यो गेम खेल्नको लागि तपाईँले के गर्नुपर्छ, यहाँ टिसी देख्नुभएको छ नि, 2 देखाएको छ यहाँ, यो टिसी तपाईँले यहाँ स्पेन्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँको जुन यो इगर जेब्राको जुन टास्क छ यो चाहिँ तपाईँको ग्रिन हुन्छ। र एए भनेको छ, यो एए भनेको के हो भन्दाखेरि अक्सन भन्छ यसलाई, अक्सन। तपाईँहरू अक्सनमा पार्टिसिपेट भएर धेरैभन्दा धेरै रिभार्टिकलहरू तपाईँले के गर्न सक्नुहुन्छ, विन गर्न सक्नुहुन्छ। म तपाईँहरूको सामने एउटा लाइभ अक्सन चाहिँ यहाँ गर्न गइरहेको छु, तपाईँले हेर्नुहोला। म अक्सनमा क्लिक गरेँ, मैले चाहिँ मसँग यहाँ कति छ, 2 टिसी छ। मैले एउटा कुनै अक्सनमा पार्टिसिपेट गर्छु। मैले कुन अक्सनमा पार्टिसिपेट गरौँ त भन्दाखेरि यसमा मैले चाहिँ पार्टिसिपेट गरेँ है त। ल हेर्नुहोस् है, मैले 200 टिसीमा चाहिँ पार्टिसिपेट गरेँ। यो अक्सनमा क्लिक गरिसकेको छु मैले। यो अक्सन मार्फत तपाईँहरूले अब के गर्ने हो भन्दाखेरि तपाईँहरूले बिड लगाउने हो। के गर्ने, बिड। मैले प्रोडक्ट हेरिसकेँ, तपाईँले जुनमा पनि गर्न सक्नुहुन्छ है, बिड लगाउने हो। मैले चाहिँ केमा बिड लगाएँ, यसमा लगाएँ। मैले चाहिँ 200 टी क्रेडिटमा बिड लगाएँ, क्लिक गरेँ यसमा। अनि के अरे मसँग ब्यालेन्स है माथि हेर्नुहोस्, ब्यालेन्स नभएपछि मिल्दैन। कन्टिन्यू गर्छु मैले। अब 1 टी क्रेडिट मात्रै इन्भेस्ट गर्छु मैले यसमा। 1 टी क्रेडिट गरेँ, कन्टिन्यू गरेँ मैले। अनि प्लेस बिड, बिड प्लेस भयो। अब पिक the bid, यो बिड कतिमा सकिन्छ त, यो चाहिँ हामीले गेसिङ गर्ने हो गाइज है। गेसिङ कतिमा भ्याइला त यो है त, कति टी क्रेडिटमा हामीले यो चाहिँ यो बिड चाहिँ जित्न सक्छ भनेर चाहिँ लेख्ने हो। मैले लगभग कति लेखेँ, 248 टिसी यानि कि 86.80 लेखिदिएँ। यदि मैले यो मेरो मिल्यो भने मलाई चाहिँ 500 के रिभार्टिकल मैले चाहिँ विन गर्छु यो प्लेटफर्मबाट। ल मैले डन गरिदिएँ। तपाईँले हेर्नुभयो मैले एउटामा बिड लगाइसकेको छु। यो बिडको चाहिँ तपाईँलाई इन्फर्मेसन आउँछ, मेल आउँछ, मेल आएपछि तपाईँले चाहिँ थाहा हुन्छ कि तपाईँले चाहिँ बिड जित्नुभयो कि के गर्नुभयो भनेर। मैले रिफ्रेस गरेँ अनि हेर्नु होला है त, यो अक्सनको जुन छ यो चाहिँ के हुन्छ तपाईँको ग्रिन भएर आउँछ, किनभने मैले बिड लगाइसकेँ, ग्रिन भयो। पिबी भनेको प्राइस बेन्डर हो, यसको बारेमा मैले जानकारी गराएँ, मैले यहाँ अहिले राखेन तर तपाईँले चाहिँ जानकारी गराउँछु। प्राइस बेन्डिङमा हामीले के गर्ने हो भन्दाखेरि हामी एउटा त जिङ्गो लाइभ गेम पनि खेल्न सक्छौँ, यहाँ त गेम खेल्न सक्छौँ।
जिङ्गो लाइफ, त्यसमा पनि पिभी स्पेन्ड गर्न सकिन्छ। हामीले पिभी स्पेन्ड गरेपछि मैले चाहिँ जिङ्गोज भनेको छ यहाँ रिवार्डिकल हो भने मैले 150 रिवार्डिकल यहाँबाट चाहिँ मैले गेम चाहिँ कति 6वटा गेम चाहिँ इन्ट्रो गरेको छु। यसबाट इन्ट्री गर्ने हो। अनि तपाईँको यो के भन्छ जुन प्राइस बेन्डरको अप्सन छ यो ग्रिन हुन्छ। अनि तपाईँले चाहिँ 150 500 तपाईँले रिवार्डिकल चाहिँ विन गर्न सक्नुहुन्छ है त। ल मैले यसमा गो गएन, तपाईँहरू गो गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग के छ भने टिसी छ भने तपाईँहरू चाहिँ यहाँ जान सक्नुहुन्छ प्लेटफर्ममा। भन्दै म अब पिसीदेखि अर्कोमा गएँ। यो पनि सेम प्रोसेसबाट तपाईँले ग्रिन बनाउने होला टास्कलाई। अनि गोल्समा जाँदैछु म। गोल्स हुन्छ, गोल्समा गएँ म। गोल्समा गएपछि अब तपाईँहरूले गोल्स लेख्न पर्ने हुन्छ। यहाँ यो टास्कलाई ग्रिन बनाउनको लागि गोल्स लेख्न पर्ने हुन्छ। आजको गोल्स तपाईँको के त? मैले के लेखेँ यहाँ? मैले यहाँ के लेखेँ? स्टडी मोर, स्टडी मोर मात्रै लेखेँ मैले, अरू किन होइन, स्टडी मोर। मैले चाहिँ धेरै अध्ययन गर्नेछु यसको बारेमा भनेर लेखेँ। आजको गोल मैले यही नै हो है त, स्टडी मोर भनेर म छोटो लेखेँ। ल अब के भयो, गोल्स पनि मेरो ग्रिन भयो, टास्क यसलाई केही गर्न परेन। अनि अब फोरम भन्ने छ, हेर्नुहोस् है, फोरममा त अब के गर्ने त? फोरममा मैले क्लिक गरेँ। फोरमलाई ग्रिन बनाउनको लागि तपाईँले यहाँ भएको जुन पोस्टहरू छन् नि, यो पोस्टहरू तपाईँले के गर्नुपर्छ, 15 सेकेन्डसम्म चाहिँ रिड गर्नुपर्छ कि 15 सेकेन्ड टाइम दिएर। 15 सेकेन्ड मैले क्लिक गरेँ यहाँ एउटा पोस्टमा, म 15 सेकेन्ड जति वेट गर्छु। हेर्नुहोस् है, 15 सेकेन्ड जति वेट गरेँ भने मेरो यो जुन टास्क छ नि मलाई चाहिँ यहाँ इन्फर्म आउँछ। हामी वेट गरौँ 15 सेकेन्ड जति, मलाई यहाँ म्यासेज आउँछ कि तपाईँले चाहिँ 15 सेकेन्ड कम्प्लिट भयो, 1 VP चाहिँ तपाईँले चाहिँ पाउनुभयो भनेर। डेली फ्रम भिपी अवार्डेस, ल म डेली भिपीको लागि अवार्डेड भएँ फोरमबाट है, पाइसकेँ मैले। 15 सेकेन्ड हामी यहाँ गएर चाहिँ वेट गर्नुपर्छ, स्टडी गर्नुपर्छ यी कुराहरू। अब विनमा गएँ म, हेर्नुहोस् है, अब विन it भन्ने छ यहाँ। विन इटमा म तपाईँलाई लिएर गएँ। विन इटमा हामी गइसकेपछि अब विन इटलाई चाहिँ ग्रिन कसरी बनाउने, यसमा हामीले के गर्न सक्छौँ, म यस पार्टमा तपाईँलाई चाहिँ लिएर जाँदैछु। हेर्नु होला, विन इटमा पनि सेम प्रोसेस हो। लास्टमा गएर तपाईँले के गर्नुहोस् भन्दाखेरि यो ट्याबलाई चाहिँ ग्रिन बनाउनुहोस्। फर्स्टमा I have review the information on this page गर्नुभयो भने यो के हुन्छ, तपाईँको ग्रिन हुन्छ। ल यो पनि ग्रिन भइसक्यो। अब गाइज हेर्नुहोस् है, तपाईँको यहाँ एउटा डेली ग्रान्ड इन्ट्री भन्ने हुन्छ, डेली ग्रान्ड इन्ट्री। यो डेली ग्रान्ड इन्ट्री गरे बापत तपाईँलाई चाहिँ कति 500 के रिवार्ड्स तपाईँलाई विन यानि कि जित्ने तपाईँलाई चान्सेस हुन्छ नि। 2 डेज 4 तपाईँले चाहिँ 500 के रिवार्ड्स, तपाईँको 50 रिवार्ड्स 150 रिवार्ड्स गरी आउँछ। मैले चाहिँ इन्ट्री गरेँ, तपाईँलाई पर्ने चान्सेस पनि हुनसक्छ। Entry daily 2 days daily grand मैले इन्ट्री गरिदिएँ यसमा। र हाम्रो अझै दुईवटा हामीले काम गर्नुपर्ने हुन्छ यहाँ। त्यो दुईवटा काम के हो भन्नुहुन्छ भने एउटा त तपाईँहरूले के गर्ने यहाँ, एउटा तपाईँहरूले यहाँ गर्ने हो टी टाइममा गएर इन्ट्री गर्ने। तपाईँले यहाँबाट फ्री टिसी अर्न गर्न सक्नुहुन्छ। अब त्यसको लागि हेर्नुहोस् है, फेरि मेरो त्यो 2 टिसी आएको थियो, मेरो यो टी टाइमबाट चाहिँ आएको थियो। यो टी टाइममा हामीले इन्ट्री गर्नुपर्छ। यो रेगुलर एक एक घन्टामा चाहिँ इन्ट्री गर्न पाइन्छ। यदि दिनमा एकचोटि 2 टिसी जितिसक्नु भएको छ भने फेरि तपाईँले इन्ट्री गर्न मिल्दैन। यदि गर्नुभएको छैन भने तपाईँले इन्ट्री गर्न मिल्छ। म यसमा क्लिक गरेँ र यसमा 30 सेकेन्ड चाहिँ वेट गर्नुपर्छ हामीले। त्योभन्दा पहिला हेर्नुहोस् है, यहाँ टाइम पनि दिइरहेको हुन्छ। तपाईँले see tea time official rules भनेर रुल्सहरू हेर्न सक्नुहुन्छ र अघिल्लो सेसनमा कसले चाहिँ विन गरे त यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। कम्पनीको बारेमा सम्पूर्ण यहाँ जानकारीहरू दिएको छ। हामीले यहाँबाट विथड्र, बिटकोइनबाट विथड्र गर्न सक्छौँ, पेपलबाट, डिस्कभरबाट, तपाईँको यो अमेरिकन एक्सप्रेसबाट, मास्टर कार्ड, भिजाबाट तपाईँले यहाँबाट अर्निङ गरेको ब्यालेन्सहरू विथड्र गर्न सक्नुहुन्छ भन्दै अब यहाँ रेडी भइसकेको छ मेरो टी टाइम इन्ट्रीको लागि। मैले यसमा कन्टिन्यू गर्दैछु। कन्टिन्यू गरेपछि अब हेर्नुहोस् है, यो पहिलाको लास्ट our विनरहरूको हो, तपाईँको पनि आउँछ यदि विन गर्नुभयो भने। मैले enter tea time drawing 12 AM को लागि क्लोज एट भनेको छ, ड्रइङ गरेँ मैले। ल हेर्नुहोस् है, मैले इन्ट्री गरिसकेँ। मेरो त्यो जुन टी टाइम विन गरेको थिएँ त्यो मेरो हिजोको रहेको थियो र मैले यो इन्ट्री गरेपछि अब मेरो 1 घन्टापछि मलाई रिजल्ट दिन्छ। यदि मलाई पर्न सक्यो, यदि परेको छैन भने मैले फेरि इन्ट्री गर्न सक्छु। अनि अर्को छ हाम्रो यहाँ एसएफआई बिच क्विज। हामीले क्विज मार्फत पनि हामीले रिभार्टिकल विन गर्न सक्छौँ। 50 रिभार्टिकल चाहिँ हामीले आउने गर्छ यहाँ। प्रत्येक दिन तपाईँले एउटा क्विज खेल्न पर्ने हुन्छ यहाँ। The plan for maximum success and income in SFI into to achieve the rank भनेको छ। अब तपाईँले यसको एन्सर के खोजेर यहीँ खोज्नुहोस्, यहाँ खोजेर एन्सर यहाँ लेख्ने। तपाईँलाई 3 चोटिसम्म तपाईँलाई चाहिँ यदि मिलेन भने 3 टाइमसम्म तपाईँलाई चाहिँ यहाँ चान्स दिएको हुन्छ। अनि तपाईँको चाहिँ 3 टाइम्स पनि मिलेन भने तपाईँले चाहिँ फेरि एन्सर राख्न सक्नुहुन्न, सबमिट गर्ने यहाँ लेखेर है। मलाई चाहिँ थाहा भएन, मैले चाहिँ स्टडी गरेर चाहिँ यहाँ राख्ने कोसिस गर्नेछु। ल मैले अब यो यसलाई पनि क्लोज गरेँ। अब रिभार्टिकल भनेको के हो त? रिभार्टिकल यिनीको बारेमा पनि तपाईँले हेर्नुहोला, यसको बारेमा म नेक्स्ट भिडियोमा तपाईँलाई लिएर आउनेछु। अब रिभार्टिकल भनेको के हो, यो रिभार्टिकलको बारेमा म तपाईँलाई छोटो जानकारी गराउँछु है त। रिभार्टिकल भनेको के हो भन्दाखेरि हेर्नुहोस् है, रिभार्टिकलको बारेमा म तपाईँलाई लिएर जाँदैछु। रिभार्टिकलमा क्लिक गरेँ मैले। रिभार्टिकलमा क्लिक गरेपछि रिभार्टिकललाई हामीलाई कसरी चाहिँ एक्सचेन्ज गर्न सक्छौँ त हामीलाई अर्निङको लागितिर गएँ। मसँग 2300 रिभार्टिकल छ नि मसँग होइन। अब अन रिभार्टिकल, क्लेम रिभार्टिकल, म चाहिँ कहाँ रिडिम रिभार्टिकलमा गएँ। ल हेर्नुहोस्, रिडिम रिभार्टिकल। अब रिडिम रिभार्टिकलमा क्लिक गरेपछि हेर्नुहोस् है, you have 2300 रिभार्टिकल्स। अब हेर्नुहोस्, तपाईँले यसलाई एभिबी भन्छ, यसलाई एक्सन भर्सा पोइन्ट भन्छ। यसलाई तपाईँले चेन्ज गर्ने हो भने तपाईँले चाहिँ चेन्ज गर्न सक्नुभयो। एभिपीमा पनि तपाईँको अप टु तपाईँले टिसीमा चेन्ज गर्ने हो भने टिसी पनि आउने भयो। 1 TC is equal to 77 Rivadicals each भनेको छ है। 26 टिसी पाउनुहुन्छ तपाईँले। अनि तपाईँको यदि स्पोन्सर, को स्पोन्सर एफिलिएट्सलाई को स्पोन्सर गर्न चाहनुहुन्छ भने 8वटा तपाईँले पाउनुहुन्छ अहिलेको 2300 रिभार्टिकल्समा, यानि कि 225 भयो। अनि तपाईँको यसलाई डलरमा चेन्ज गर्न सक्नुहुन्छ भने $3.33 तपाईँले पाउनुभयो है त। $3.33 तपाईँले चेन्ज गर्न सक्नुभयो, त्यो पनि डोनेसनको लागि हो यो चाहिँ। अनि अब बिटकोइनमा तपाईँले विथड्र गर्न चाहनुहुन्छ भने 3.25 USD निस्किन्छ। यसलाई म्याक्सिमम तपाईँको मिनिमम पनि तपाईँको विथड्र गर्नको लागि $20 चाहिँ पुऱ्याउन पर्ने हुन्छ। मेरो $20 पुग्न लागिसकेको छ गाइज, मैले चाहिँ केही समयमा निकाल्नेछु। र यहाँ छ triple click gift certificates for person use भनेको छ। तपाईँले चाहिँ ट्रिपल क्लिकबाट चाहिँ के सर्टिफिकेट पाउन चाहनुहुन्छ भने ट्रिपल क्लिक यति यहाँ एउटा प्लेटफर्म हो, तपाईँले धेरै लाखौँ प्रोडक्टहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ ट्रिपल क्लिक प्लेटफर्मबाट। यसमै छ त्यो ट्रिपल क्लिक प्लेटफर्म पनि, तपाईँले त्यसैमा रहेर चाहिँ के गर्ने हो, एफिलिएट मार्केटिङ गर्ने हो। त्यो ट्रिपल क्लिकको बारेमा मैले बुझाउने कोसिस गर्नेछु भर्सक यसै भिडियोमा, नत्र मैले अर्को भिडियो चाहिँ लिएर आउनेछु तपाईँहरूको लागि ट्रिपल क्लिक्सको बारेमा, ई कमर्सको बारेमा। अनि तपाईँहरूलाई चाहिँ यहाँ प्राइस बेन्डर छ तपाईँको, अनि एसएफआई बिल्डिङ भनेर छ, त्यसको बारेमा मैले फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै। अब प्रेस्टिङ डोमेन्स, तपाईँले डोमेन्स पनि के गर्न सक्नुहुन्छ, यहाँ गर्न सक्नुहुन्छ डोमेन्स। त्यसको लागि 3000 रिभार्टिकल चाहिँ चाहिन्छ तपाईँलाई। अनि पर्सनली स्पोन्सर गर्ने हो भने पर्सनली स्पोन्सर पनि तपाईँले चाहिँ रिभार्टिकललाई चेन्ज गर्न सक्नुहुन्छ। अनि तपाईँले इगर जेब्रामा लाइफ लाइन चाहिन्छ गेम खेल्नको लागि भनेपछि तपाईँले लाइफ लाइनमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ यहाँ भएको रिभार्टिकललाई। अनि अब तपाईँले कमिसन्स, युएसडिएन कमिसन्समा तपाईँले कन्भर्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ यो प्लेटफर्मबाट क्लिक गरेर। अनि अब तपाईँको 1 e-commerce 1 day pass, 1 डेको लागि चाहिँ ई कमर्स पास चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ जान सक्नुहुन्छ। र एसभिपी भनेको छ, यो भनेको सेल, तपाईँको सेल भिपी भन्छ, सेल भर्सा पोइन्ट, तपाईँले त्यसमा पनि क्लिक गरेर सेल भिपीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। फ्लेक्जिबिलिटी छ यहाँ, फ्लेक्जिबिलिटी है, हेर्नुहोस् है, यसमा पनि जान सक्नुहुन्छ 90 डेजको लागि। अनि to might 101 cleaner sample sachet भनेको छ, यसमा पनि तपाईँले के जान सक्नुहुन्छ रिभार्टिकल्सको थ्रुबाट। यति धेरै अप्सन दिएको छ हेर्नुहोस् त, तपाईँको यो अर्निङ प्लेटफर्म हो, विथड्र प्लेटफर्म हो, तपाईँले के गर्न चाहनुहुन्छ त्यो मजाले यो प्लेटफर्मबाट चाहिँ गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, रिभार्टिकललाई चाहिँ चेन्ज गर्ने कसरी चेन्ज गर्न सक्नुहुन्छ त, रिभार्टिकललाई चाहिँ तपाईँले यो प्लेटफर्मबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ रिभार्टिकल्सलाई।
र गाइज तपाईले यहाँ अक्सनमा जुन जित्नुहुन्थ्यो नि, अक्सनमा सायद तपाईलाई म्यासेज आइसक्छ, अक्सनमा जितेको गिफ्ट कुनै गिफ्ट भयो, अक्सन विन गर्नुभयो भने कम्पनीले तपाईलाई तपाईको एड्रेस लोकेसनमा चाहिँ त्यो सामानहरू तपाईलाई चाहिँ पठाइदिन्छ। मलाई पनि कम्पनीले एउटा अक्सन विन गरेको थिएँ र कम्पनीले मलाई चाहिँ के गर्यो, त्यो सामान चाहिँ मलाई चाहिँ पठाइदिएको थियो। त्यो पनि युएसबाट मलाई चाहिँ सामान आएको थियो। मलाई चाहिँ रिभाडिकल भनेर rivadical.com बाट मलाई चाहिँ एउटा चाहिँ बोतल क्यान चाहिँ मलाई चाहिँ पठाइदिएको थियो। भन्दै म अब तपाईहरुलाई ट्रिपल क्लिकको बारेमा सानो डिस्क्रिप्सनमा बताउँछु अनि म चाहिँ आजको भिडियोलाई चाहिँ इन्डिङ गर्छु। यसमा पोस्टहरू पनि छन् गाइज है, पोस्टहरू छन्। यसमा पोस्टहरूको बारेमा म तपाईलाई फेरि मैले बुझाउने छु। ऱ्याङ्कहरू छन्, ऱ्याङ्क वाइज तपाईले अर्निङ गर्न सक्नुहुन्छ। ऱ्याङ्कबाट तपाईले के गर्न सकिन्छ, कसरी ऱ्याङ्कबाट तपाईले चाहिँ कसरी चाहिँ अर्निङ गर्न सकिन्छ, ऱ्याङ्कहरू कसरी एचिभ गर्छन्, त्यो ऱ्याङ्क एचिभमेन्टको लागि चाहिँ मैले तपाईलाई चाहिँ नेक्स्ट भिडियोमा सबै कुराहरू बुझाउने छु। तपाईहरुले चाहिँ पक्कै पनि यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला र तपाईहरु आउने भिडियोबाट चाहिँ नछुट्नुहोला भन्दै मैले चाहिँ तपाईलाई यो भयो ऱ्याङ्कहरू। यसमा silver, team leader, bronze, executive leaders, तपाईको गोल्ड, प्लाटिनम, डायमन्ड भनेर चाहिँ यसमा चाहिँ ऱ्याङ्कहरू रहेको छ। यो ऱ्याङ्क एचिभमेन्ट कसरी गर्ने, हामीलाई कसरी एचिभमेन्ट गरेर चाहिँ अर्निङ हुन्छ, यसको बारेमा म फेरि तपाईलाई नेक्स्ट भिडियोमा चाहिँ बुझाउने छु भन्दै म ट्रिपल क्लिकको बारेमा थोरै जानकारी गराउँछु तपाईलाई। ट्रिपल क्लिक्स तपाईहरु यहाँ गएर सर्च गर्न सक्नुहुन्छ, तपाईहरुको प्रब्लम अथवा केही सर्च गर्न परेको छ भने हेर्नुहोस् है, ट्रिपल क्लिक्स। यो ट्रिपल क्लिक्समा रहेर तपाईले थुप्रै प्रोडक्टहरू जे जे तपाईहरुलाई आवश्यक पर्छ नि त्यो प्रोडक्टहरू तपाईले के गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ बाई गर्न सक्नुहुन्छ। ट्रिपल क्लिकमा रहेर हेर्नुहोस् त, गेम्सहरू पनि छन्, तपाईको प्रोडक्टहरू छन् हैन, प्रोडक्टहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो प्रोडक्टहरू तपाईले यदि कसैलाई चाहिँ रिफर गर्नुहुन्छ यो प्रोडक्ट बाई गर्नको लागि भने तपाईलाई चाहिँ यसबाट कम्पनीले कमिसनहरू पनि दिइरहेको हुन्छ। तपाईको प्रोडक्टमा क्लिक गर्नुभयो भने तपाईलाई कति कमिसन आउँछ त्यो सबै कुराहरू तपाईले के हेर्न मिल्छ। यहाँ हेर्नु त, यति क्याटेगोरीका प्रोडक्टहरू तपाईले पाउनुहुन्छ, तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। ट्रिपल क्लिक मार्फत तपाईले एफिलिएट मार्केटिङ गर्ने हो भने यो प्लेटफर्म पनि धेरै राम्रो छ। कस्तो लाग्यो मलाई कृपया कमेन्टमा चाहिँ जानकारी गराउनु होला भन्दै यदि तपाईले नयाँ एसएफआई सम्बन्धी नै मैले तपाईहरुको लागि फेरि पनि नयाँ भिडियो चाहिँ लिएर आउनेछु। तपाईहरुले चाहिँ के गरिदिनु होला, बेल आइकन दबाएर तपाईहरु चाहिँ आउने भिडियोलाई चाहिँ नछुटाउन हुन भन्दै तपाईले चाहिँ के गरिदिनु होला, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको सेसनलाई चाहिँ म यही रोक्न चाहन्छु।